किन घात गरी दैव भाग्य रेखा कोर्दै, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पूर्ण कोही आउने हो कि।
ए बुढाले पो गर्नुभएछ। हेलो,
हेलो, के हो बुढी, घर बुढो चटक्कै बिर्सिस त?
कहाँ बिर्सिनु, घरलाई बिर्से पनि तपाईँलाई त सधैँ सम्झिराखेकै छु नि बुढो।
खोइ सम्झेकी भए त चाँडै आइहाल्थिस् नि घर।
अब बल्ल बल्ल घरबाट निस्किन पाएको, अब यताउति नडुलिकन आउँ भने पनि त भएन नि बुढो। अब तपाईँ एक्लै भए पो खानुभयो खानु भएन, के हो कसो हो भनेर चिन्ता लिनु। त्यति माया गर्ने बुहारी छ घरमा, अनि बुहारीले त राम्रै गरेकी होली नि, होइन?
राम्रै गरेकी छे, तर तँ भए जस्तो कहाँ हुन्छ र गायत्री? बुढी भनेको बुढी नै हुँदो रहेछ गायत्री। त नहुँदा त घर शून्य हुँदो रहेछ।
बल्ल बुढीको महत्त्व बुझ्नु हो रमेशका बा। ल ल, आज म आइपुग्छु।
हो आउँदैछेस्? राधिका पनि कति वर्षपछि आएकी, भाउजू कहिले आउनु छ भनेर सोधे कि सोधैछ।
अनि सुन्नु न, बुहारीलाई बेलुकाको खाना चाहिँ बनाएर राख भन्नु है।
ल ल पकाउँला न, राम्रोसँग आइज, ल पछि कुरा गरौँला।
ल ल बुढा, अहिले फोन राखेँ है।
लक्ष्मी, लक्ष्मी हेर न, दाई पनि कति बेला आउनुहुन्छ, फेरि रमेश पनि घरमा छैन। उहाँ गाई बस्तु कराकराई छन्। अनि रमेश चाहिँ कहाँ गएको रे?
खै फुपू, केही नभनिकन निस्किनु भएको, कता पो जानुभयो? अब म जाउँ भने भात पकाउनु पर्छ।
म भात पकाउँछु, तिमी जाऊ, गाई बस्तु कराकराई छन्।
त्यसो भए म घाँस लिएर आउँछु अनि भात पकाउँला नि त, हजुरले पकाउनु पर्दैन।
ल ल, जसले पकाए पनि पकाउँला, तिमी अहिले जाऊ त।
फुपू, रमेशले आएर भात पकाउनु थाल्नुभयो भने भन्नु है, डाक्टरले धेरै पिरो नखानु भनेको छ मलाई पनि। फेरि मेरो पेटमा भएको बच्चालाई असर पुग्छ, बुवालाई पनि सहँदैन।
तिमीले केही चिन्ता लिनु पर्दैन, सबै मलाई थाहा छ।
ल ल तिमी जाऊ।
हस् फुपू गएँ है।
ल ल। मन त लाग्छ कि खुर्सानीको साटो विष हालेर तेरो पेटमा भएको बच्चालाई मात्र होइन तँलाई नै सिधाइदिउँ। एकैचोटि एकै दिन 200। हरेक दिन तेरो पेट फुलेको देख्दा मेरो मुटुमा आगो बल्छ, आगो।
आमा, म जेठो छोरा घरमा हुँदा हुँदै तपाईँले कसरी दिन सक्नुभयो बुहारीको हातमा चाबी?
छोरा, त किन बुझ्दैनस् हाम्रो बाध्यता?
सरलालाई चाबी दिनुभयो भनेर गुनासो गरेर दुःख माने होइन मैले। आमा, एकचोटि सोच्नुहोस् त, हाम्रो विश्वास नलागेर सरलाको हातमा चाबी सुम्पे जस्तो भयो कि भएन?
हो मुवा, बुहारीको अगाडि छोराको इज्जत राख्नु भयो त? मुवा, हामी जेठा छोरा बुहारी अगाडि हुँदाहुँदै कसरी सरलाका हातमा चाबी दिन सक्नुभयो? यो त सरासर हाम्रो अपमान गरे जस्तो भएन?
बुहारी, चाबी दिएको मात्रै हो, कुनै पाप त गरेको होइन नि हामीले। यति सानो कुरालाई तिमी किन यति ठुलो बनाउँछौ?
हाम्रो लागि ठुलो कुरा भयो, यो त पक्षपाती भएन र बुवा?
मुवा, हजुरलाई यो कुरा ठुलो लागेन होला, तर सम्झनुस् त एकपल्ट। हजुरको व्यवहारले नै हामीलाई यो घरबाट अलग बनाउन खोजे जस्तो भयो कि भएन, सोच्नुहोस् त।
हो आमा, हामी त हजुरको लागि कोही पनि होइन रहेछौँ।
छोरा, कुरा बुझ्न।
बुझ्ने कुरा लगभग सकियो आमा, अब हामी सहर फर्किन्छौँ। हजुरहरू खुसी भएर बस्नुहोस् है आमा।
छोरा, त यो के भन्दैछस्?
सहर फर्कन्छस् रे?
बुवा, अब हामीले के कति पाउँछौँ दिनुहोस्, अब पाउँदैनौँ भने पनि ठिकै छ।
किन पाउनुहुन्न भाउजू? आफ्नो हक अधिकारले पाउने कुरा।
भाइ, हक र अधिकारले त जुन चाबी तेरो बुढीको हातमा पारिस् नि, त्यो मेरो हातमा पर्नु पर्ने होइन र?
दाई, मैले त्यो चाबीको जुत्तो आमाको हातबाट छिनेर मेरो बुढीलाई दिएको होइन, यो आमाकै राजी खुसीले दिनुभएको हो।
भो बाबु, जे हुनु भइसक्यो, अब त तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु भने जस्तै भयो।
बुहारी, केदारलाई दोष नदे।
आमालाई त केही भन्नै हुँदैन, केदारलाई चित्त दुखिहाल्छ।
छोरा, तैँले के भनेको यो? तँ चाहिँ हाम्रो सन्तान होइनस् र? केदार मात्रै हाम्रो सन्तान होइन छोरा, तँलाई पनि केही भन्दाखेरि हाम्रो चित्त दुख्छ।
छोरा, यी पाँचवटा औँलाहरू बराबर छन्। यसलाई चोट लाग्दा जति दुख्छ नि, यसलाई लाग्दा पनि त्यति नै दुख्छ।
हो छोरा, आमा बाउको मन कहिले पनि छोराछोरीप्रति फरक हुँदैन, जहिले पनि एउटै हुन्छ।
छोरा, फरक यति हो, जब सोच बिमारी हुन्छ नि तब मान्छे होसमा हुँदा पनि बेहोसी हुन्छ।
हो छोरा, सोचमै खोट भएपछि त्यो मान्छेले चारैतिर उज्यालो होइन अँध्यारो मात्रै देख्छ।
दाजु, मलाई पनि नराम्रो लागेको छ। मैले आमालाई अघि नै भनिसकेँ, त्यो चाबीको झुप्पो सरलाले दिएर गल्ती गर्नुभयो भनेर।
छोरा, तेरी आमाले चाबी दिँदाखेरि तिमीहरूलाई चोट पुग्ला भन्ने सोचिन, आवेशमा आए। यो घर परिवार हामी सबैको हो, सम्बन्ध बिग्रियो भने छिन्नभिन्न हुन्छ परिवार।
बुवा, सम्बन्ध भन्ने कुरा एउटाले मात्र बचाएर बच्ने चिज होइन। कसैका पनि दाजुभाइ एउटै घरमा अटाउन सक्दैनन्। त्यसैले हामीले पनि केही सोच्ने बेला आयो।
भाउजू,
केदार बाबु, भो मलाई होइन, गएर आफ्नी स्वास्नीलाई सम्झाउनुहोस्। आज मुवाको हातबाट चाबी छिनियो, के थाहा भोलि गएर लाल पूर्जै छिनिने हो कि?
भाउजू, मुखमा जे आयो त्यही नबोल्नुहोस् है।
तपाईँले चाहिँ यो घरमा जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, होइन?
चुप लाग तिमीहरू। आफूभन्दा ठुलो मान्छे घरमा छन् भन्ने कुराको अलिकति हेक्का छैन भने तिमीहरूलाई? जाने कहाँ जाने, कसलाई कहाँ कहाँ जान मन लाग्छ, जाओ।
के भयो तिमीलाई?
बुवा, ए बुवा, बुवा के
के भयो? लौ न केदार,
बुवा,
भयो?
पानी ल्याऊ, पानी।
जाऊ न पानी लिएर आऊ, जाऊ त जाऊ।
बुवा,
केदारको बुवा, केदारको बुवा, के भयो? आँखा खोलेन, आँखा खोलेन।
बुवा, बुवा, बुवा,
ए बुवा, बुवा के भयो बुवा? लौ न बुवा, सरू
बुबा,
उठ न, उठ।
जाऊ न पानी लिएर आऊ, जाऊ जाऊ।
बुबा, बुबा,
बुवा,
केदारको बुवा, केदारको बुवा, उठ न, उठ न भनेको, उठ
बुबा, बुबा,
ए बुवा, बुवा,
न छिटो। के भयो केदार, के भयो?
उठो उठो उठो, बुबा,
के छ उठाउ न, के भयो बुवालाई? लौ न नि, उठ न, उठ न केदारको बुवा, उठ न।
बुबा,
पानी पानी छर्किनु, पानी पानी छर्किनु।
के भयो बुबालाई?
बुवा, ए बुवा,
बुबा, बुबा,
केदारको बुवा बोल न, बोल केदार, के भयो?
आमा तपाईँ नआत्तिनुहोस्। बुबा, बुबा, ए बुबा, बुबा।
बुवा, ए बुवा, बुवा बोल्नु न।
केदार, स्वास्थ्य चौकी लिएर जाऊ त बुवालाई छिटो लैजाऊ न बाबु।
लक्ष्मी, ए लक्ष्मी,
लक्ष्मी त घाँस लिन गएकी छ रमेश।
किन गगी होला त घाँस काट्न? झन् डाक्टरले भारी कुराहरू नउचाल्नु है भनेर त्यत्रो भनेको थियो।
भनेको मान्दिनँ, मैले पनि नजा भनेको, उल्टो मसँग रिसाए। रमेश, उल्टो मलाई यो घरमा कस्तो व्यवहार गर्छ तपाईँलाई के थाहा भनेर भन्दै थिए।
खै फुपू, मेरो त दिमागले नै काम गर्न छाडिसक्यो। लक्ष्मीको मन परी पनि दिन प्रतिदिन बढेको छ।
रमेश, त कति तनाव लिन्छस्, म छु नि।
फुपू, अब लक्ष्मीको जिद्दीपन पनि सही नसक्नु हुन थाल्यो आजभोलि। अब त हुँदा हुँदा उसको अगाडि आमाको नामसम्म लिन हुँदैन, रिसाइहाल्छ।
हरेस खानु हुँदैन बाबु, आइमे मान्छे अलि जिद्दी स्वभावका हुन्छ, तर बुझाउन सकिन्छ। पहिला उसको मनलाई हेर, उसको मनलाई जित, खुसी पार्नेतिर लाग। भारी जिउकी मान्छे छ, तैँले रिसाले केही भनिहालिस् भने पनि बिचारीको चित्त दुख्छ। उसका बाउआमा पनि छैनन्।
फुपू, म त हरेक समय उसलाई खुसी पार्नतिर लाग्छु, तर मसँग पनि आजभोलि खुलेर बोल्दिनन्। अनि म के गरौँ त फुपू? म कसरी थाहा पाऊँ फुपू लक्ष्मीले किन यस्तो गर्दैछ?
सबै मलाई थाहा छ, यस्तै हुन्छ रे यस्तो बेलामा। अब तेरो चिन्ता मलाई छाड्दे, मैले भनेको मान्दै जा त। लक्ष्मीले तेरो लागि ज्यान दिन्छ, तँलाई कति माया गर्छ।
फुपू, म पनि लक्ष्मीले एकदम माया गर्छु। एकचोटि हजुरले राम्रोसँगले सम्झाइ बुझाइ गरिदिनु पर्यो।
त ढुक्क हो, अब उसलाई घरको जिम्मेवारी बिस्तारै दिनुपर्छ। जसको काँधमा जिम्मेवारी आउँछ ऊ आफै परिवर्तन हुन्छ। लक्ष्मीले भनेको मान, तेरै लागि भनेको हुन्छ।
हस् फुपू।
अब तेरो पूर्जा हटप्ने मेरो चाल सफल हुने भयो। यसरी नै मैले भनेको मान्दै जा। म घरमा, त सडकमा अवश्य पुग्नेछस्।
केदारको बुवा, के खान्छौ त? जाउलो बनाइदेऊ।
भोक पर्दैन, भोक छैन। काइँली, के भएको होला कि हाम्रो केशव?
के भएको बुझेनौ? स्वास्नीले डोर्याएको बाटोमा हिँडेको। बाबुआमाको मन दुख्ला, मैले यस्तो बोल्नु हुँदैन भनेर केही सोध्दैन बच्चा।
हो काइँली, छोरो त हामीले पायौँ, तर बिहेपछि मोरो भइदियो। तैँले बुहारीको कुरा सुनिस् छैन?
बुहारीले त्यस्तो भन्दा पनि केही बोल्दैन, अझ हामीसँग छुट्टिन्छ पो अरे।
केदारको बा, तिमी बिमारी छौ, मनमा अनेक थरी कुरा नखेलाउ त। छोराछोरीले बाबुआमाको माया बुझ्दैनन् भने तिमी किन पिर गर्छौ हँ? उनीहरूको संसार पैसामा सीमित छ।
हो काइँली, केशवको मन पैसा र लोभले भरिएको छ।
बुवा कस्तो छ तपाईँलाई अहिले?
अहिले ठिकै छ बाबु।
ए है, यहाँ फलफुल ल्याइदिएछु,
किन ल्याएको बाबु? जा लगेर नातिनीलाई दे.
खानुहोस् न खानुहोस्। ल आमा बुवालाई दिनुहोस्। बुवा चुप लाएर बस्नुहोस्, केही चिन्ता नलिनुहोस्। आमा म त्यहाँ पारी गाउँसम्म पुगेर आउनु छ, बुबालाई अलिकति ख्याल गर्नुहोस् है।
ल ल बाबु जा, चिन्ता नगर है। ल यो केरा भएर नातिनीलाई दिए, स्कुलबाट भर्खर आउँछ होला।
चुपो लाएर यहाँ बुवालाई खान दिनुहोस्, नचाहिने कुरा नगर्नु। अनि बुहारी खोइ त?
माथि होली नि।
ए ल म गएँ है त आमा। सरला म एकैछिन त्यहाँ पारी गाउँमा पुगेर आउँछु है।
लुरु लुरु आयो, सुरु सुरु बाबुआमाको कोठामा छिर्यो अनि फुत्त निस्कै हिँड्यो। फलफुल आउँछ घरमा, तर के गर्नु, आफ्नो छोरीले भने बोक्रासम्म देख्न पाउँदिन।
फलफुल बुबाको लागि ल्याएको सरला, बुबा बिरामी हुनुहुन्छ।
बुबाको लागि फलफुल ल्याउँदाखेरि तिमीलाई छोरीको लागि पनि ल्याउनु पर्छ भने अलिकति पनि मनमा लागेन? त्यसलाई पनि त खानु मन लाग्ला नि। अनि बुबा बिरामी हुँदाखेरि तिमीले मात्र खर्च गर्नुपर्छ भन्ने छ र?
केदारको बा, तिमी एकछिन आराम गर्दै गर, म नातिनीलाई एक दुई कोसा केरा लगाउँदै आउँछु है।
दाजु भाउजूको पनि कर्तव्य होला नि त बुबाको लागि केही ल्याउनलाई।
कर्तव्य गरून् नगरून् मलाई अरू केही पनि थाहा छैन, मलाई यति मात्रै थाहा छ मैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ।
गर गर गर, तिमी स्वर्गमै पुग्छौ। तिम्रो बाबुआमाको छोरा तिमी मात्रै हौ, स्वास्नी छोराछोरीको त केही पनि अनुभूति नै छैन तिमीलाई। सधैँभरि खालि बाउ बाउ बाउ, आमा आमा। कस्तो चाहिँ रहेछ मेरो कर्म।
भगवान्ले तँलाई किन यति कठोर बनायो सरला?
के साह्रो जिउ चिलाउँछ आजभोलि मलाई। हुन त काहीँले आमाले बच्चा पेटमा बस्दाखेरि कसै कसैको हात खुट्टा चिलाउँछ भन्नुहुन्थ्यो, साँच्चै हो कि क्या? यो चुराले पनि मार्न आँट्यो त।
कस्तो अचम्म, जहिले पनि अंशको कुरा गर्यो बाउ बेहोस भइहाल्छन्। मलाई त यो सब नाटक गरे जस्तो लाग्छ। आफ्नी प्यारी बुहारीलाई चाबी जिम्मा लगाइहाले, हाम्रो त के मतलब भएर।
त्यति साह्रो पनि नसोच तिमीले। बुवालाई तनाव दिएर हामीले ठुलो गल्ती गऱ्यौँ सरू। बुवा बेहोस हुनुभएको हाम्रै कारणले गर्दा हो।
त्यही भन्दै बस, तिमीलाई बाउआमाले कुनै दिन आफ्नो छोरो सम्झे? कुन दिन यति भएको पाटोबारी पनि भाइकै नाममा गर्देलान् भन्ने पिर भइसक्यो मलाई। खुरुक्क लाएर आफ्नो भाग मागिहाल, तुरुन्तै बाउसँग कुरा गर। यो सब बिरामी भएका होइनन्, नाटक गरे हुन् नाटक।
सरू, बुवा बिरामी हुनुहुन्छ, यस्तो बेलामा यो कुरा नगरौँ।
कहिले गर्छौ त? हाम्रै आँखा अगाडि यत्रो चलखेल भयो, के थाहा बिरामी भएको नाटक पो गर्न सिकाएका हुन् कि तिम्रा भाइले? नाटक गर्नलाई एक नम्बरका चम्बु रहेछन्। अब तिम्रा भाइले जे भन्यो त्यही चल्दो रहेछ घरमा। एउटा भएको पाटो पनि तिनै छोरा बुहारीलाई सुम्पिने योजना पो बनाउँदैछन् कि भन्नै सकिन तिम्रा बाबुआमाको के हो के हो।
कस्ता निष्ठुरी छोरा बुहारी, बिचरा काइँला बा थला परेर बसेका छन् रे। यिनीहरू यहाँ हकको गन्ती गर्दैछन्। भाउजू, हुन त मैले हजुरहरूको घरको विषयमा नबोल्दै ठिक हुन्थ्यो, तर पनि म पनि यही गाउँमा हुर्केँ बढेँ। काइला र काइली आमाले गरेको हरेक दुःखहरू यिनै आँखाले देखेको छु। केशव दाई, नराम्रो नमान्नु होला, हजुर घरमा आउँदाखेरि काइली आमाको आँखा त्यही बाटोमा हुन्थ्यो जुन बाटोबाट तपाईँ आउनुभएको थियो।
लक्ष्मी, तिम्रो भाषणको आवश्यकता छैन हामीलाई। अर्काको घरको अर्थ बुझ्नलाई त्यही घरमा दिनरात कटाउनुपर्छ। बाहिरबाट जे देख्यो त्यो सत्य हुँदैन लक्ष्मी।
त्यो त हो भाउजू, तर मैले जे देखेँ त्यही बोल्दैछु।
लक्ष्मी, देखेको कुरा तिमीले बोलेको भए सत्य बोल्थ्यौ। सत्य के हो थाहा छ तिमीलाई? म घरकी जेठी बुहारी, मेरी सासूलाई न मेरो विश्वास भयो न छोराको। घरको चाबी सरलाको हातमा थमाइदिनु भयो। यो त हाम्रो लागि अन्याय गरेको भएन र?
भाउजू, घरको सुख मनमा हुन्छ, धनमा होइन। मैले त आमाको मायाको कहिले स्पर्श गर्न पाइनँ। केशव दाई, हजुर त कति भाग्यमानी, आमा बुवाको माया पाउनु भएको छ। सम्झिनुहोस् त एकपल्ट, तपाईँहरूलाई हुर्काउन बढाउनलाई ती बाबुआमाले कति दुःख गर्नु परेको थियो होला। आज बाबुआमालाई स्याहार्ने पालो छोराछोरीको आउँदाखेरि छोराछोरी मुख लोपारेर हिँड्छन् भने कस्तो लाग्छ होला बाबुआमालाई, याद गर्नुहोस् त।
लक्ष्मी, तिमी यहाँबाट गइहाल, नत्र मेरो मुखबाट।
जान्छु भाउजू, तर भाउजू सम्पत्ति भनेको त परालको आगो जस्तै हो, कति बेला खरानी भएर जान्छ थाहा नै हुँदैन। दाई, पैसा धन सम्पत्ति भन्दा ठुलो त परिवार हो, विचार गर्नु होला है।
भो भो, तिम्रो लेक्चर यहाँ छाट्ने होइन, अन्तै कतै गएर भने हुन्छ।
बहिनी, तेरी भाउजू आउँदैछ अरे।
ए हो र?
कहिले आउनुहुन्छ भाउजू भन्थिस् नि, आज आइपुग्छ रे।
अब भाउजू आएपछि त कतै मेरो प्लान चकनाचुर हुने त होइन?
बहिनी, के सोच्न थालिस्?
कति वर्ष भयो भाउजूलाई नदेखेको, कस्तै हुनुभयो होला भनेर सोचिराखेँ।
अब केही बेर प्रतीक्षा गर्न, प्रत्यक्ष देखिहाल्छस्।
कसलाई देख्छस् भन्दै हुनुहुन्छ बुवा?
आज तेरी आमा आउँदैछ।
ए हो र बुवा? आहा, आमा आउनु भएपछि त मेरो टाउकै हलुका हुन्छ बुवा।
हो छोरा, धेरै आमा बाबुहरूले छोराछोरीको जिम्मेवारी टाउकोमा बोकेका हुन्छन्।
हो बुवा, त्यही भएर घरको खम्बा भनेको बुवा आमा हुन्। जाउँ बारीतिर।
तँलाई पिरो खानु हुँदैन होइन? अब हेर।
लक्ष्मी, तिमी एक्लै किन घाँस काट्न गएकी? थाहा भएको भए म पनि सँगै जान्थेँ। अनि तिमीलाई गाह्रो त भएको छैन नि?
गाह्रो भएको छैन रमेश, गाह्रो भएको भए म हजुरलाई भनिहाल्छु नि।
आमाले फोन गर्नुभएको थियो, आमा पनि अब एक हप्तामा घर आउँदै हुनुहुन्छ अरे।
ए हो र रमेश, आमा आइसकेपछि त घरको माहौलै अर्कै हुन्छ है। असाँच्चै रमेश, काइला बा बिरामी हुनुहुन्छ अरे, अब गाउँठाउँको मान्छे यसो साह्रो गाह्रो पर्दाखेरि चाहिँ जानुपर्छ है।
एक्कासी के भएछ र फेरि? अस्ति भर्खरै भेट्दा त ठिकै हुनुहुन्थ्यो त बुवा।
के हुनु नि, आमाको पेउवा छ भनेर खुब सेवा गरेछन् बुहारीहरूले, पछि पेउवा नपाइसकेपछि घरमा ठ्याक्क ठुक्क परेछ। अब काइला बा प्रेसरको रोगी, चिन्ताले ढल्नु भएछ।
के साह्रो गरे ती काइला बाका बुहारीहरूले पनि, जुन जोगी आयो नि काने चिर्या भने जस्तो, जुनै बुहारी आए पनि त्यस्तै खालका।
हो भनेको रमेश, बिचरा बुढेसकालमा पनि काइला बा काइली आमालाई कहिले शान्ति भएन। ल ल रमेश, म पनि अब भान्सातिर लाग्छु।
भान्सातिर होइन, फुपूले भात पकाइसक्नु भयो, जाऊ गएर खाएर तिमी आराम गर, फुपू र म भएर काम गर्छौँ।
ए म आएर पकाइहाल्थेँ नि, बिचरा फुपूलाई किन दुःख गर्नु पर्थ्यो। अनि खै त रमेश फुपू?
अघि गाउँतिर जान्छु भन्दै हुनुहुन्थ्यो, जानुभयो होला त्यतै। जाऊ, भोक लाग्यो होला, तिमी पनि गएर खाना खाऊ।
हुन्छ। अनि हजुरले खानुभयो त?
अँ, मैले खाना खाइसकेँ।
लक्ष्मी, खै तिम्रो हातको चुरा?
ए फुपू, कस्तो हात चिलाएको चिलै गरेर खोलेर आलीमा राखेकी थिएँ, बिर्सिछु पो ल्याउनलाई।
ल के गरे कि यस्तो? हातको चुरा खोल्नु हुँदैन, अनर्थ हुन्छ। एकचोटि राम्ररी सम्झ त, चुरा खोलेर कहाँ राखेकी छौ? म गएर लिएर आउँछु।
त्यही हाम्रो पुच्छरको गराएको आलीको डिलमा खोलेर राखेको थिएँ, हात चिलाएको चिलै गरेर, त्यही हुनुपर्छ फुपू।
ल तिमी खाना खाँदै गर, म लिएर आउँछु।
फुपू भाइलाई पठाउनुहोस् न, यस्तो घाममा किन हिँड्नु पर्यो हजुर?
रमेशलाई किन दुःख दिनु, म आफै गएर लिएर आउँछु।
हस् फुपू।
होली त मेरो खेल चौपटै पार्ने भयो अहिले त। पर्नु र चारैतिर खोजिसके, कहीँ छैन बाबा, कहाँ राख्यो? ओ त्यहाँ पो रहेछ चुरा त। ए बा, झन्न कसैको हातमा परेन छ यो चुरा। बाबाले यो चुरा हातबाट ननिकाल्नु, निकाल्यो भने असर कम हुन्छ भन्दै थियो। कतै लक्ष्मीको नै नै नै, यदि मैले सोचे जस्तो भयो भने त मेरो प्लान। ओम नमः स्वाहा। अहिले नै बाबालाई भेट्नुपर्छ।
आमा, हजुर आइपुग्नु भयो?
आइपुगेँ त। ल ल ल ल, भाग्यमानी हुनुहोस् ननिउराउनु। अनि खोइ त रमेशका बा, रमेश घरमा छैन?
पारी गाउँबाट बन्दा किन बिष्टहरू आएका थिए, उतै जानुभयो होला नि बाउ छोरा।
अनि कस्तो छ तँलाई चाहिँ?
आरामै छ आमा। ल ल आमा, हजुरभित्र गएर आराम गर्दै गर्नुहोस्, दिनभरि गाडीको यात्राले थाक्नु भएको होला। म यति बडार कुडार सकेर आउँछु नि।
ल ल हुन्छ, थकाइ त लागेको छ, ढालिहाल है त।
ओहो राधिका बहिनी, कहिले आउनुभएको?
म अस्ति नै आएको। अनि तपाईँ बलदाईको दिदी होइन?
हो त, बिर्सिनु भयो कि क्या हो?
अब धेरै भयो गाउँ छोडेर गएको, त्यही भएर झुके कि भनेको नि दिदी। अनि बलदाई कहाँ हुनुहुन्छ?
दाजु त बाहिर हुनुहुन्छ, छोरीले उतै बोलाइ। भाउजू बितेपछि त दाइ यहाँ बस्नै मान्नु भएन।
ए भाउजू बित्नु पो भयो। ल ल अहिले म लाग्छु ल, पछि कुरा गरौँला। बाबा अनर्थ भयो, लक्ष्मीले हातबाट चुरा खोलेछ, अहिले उसको हातमा चुरा छैन, मेरो हातमा छ।
राधिका नानी, मैले पहिले नै भनेको थिएँ नि, यो चुरा जुन स्त्रीको हातमा लगाइन्छ 3 महिनासम्म खोल्न मिल्दैन, नत्र भने काम गर्दैन। यो कुरा त तपाईँले पहिले नै विचार गर्नु पर्थ्यो नि।
हो बाबा, म त्यही भएर हरपल उसको निगरानीमा हुन्थेँ, तर घाँस काट्न जाँदा चुरा खोलिछे। अब जे गरेर हुन्छ त्यसलाई मेरो बसमा पार्नु पर्यो बाबा।
हुन्छ, म फुकिदिन्छु, तर अहिले बसमा नहुन नि सक्छ। विचार पुऱ्याउनुहोस्। खै चुरा दिनुहोस् त। ओम गुरु की बात जय श्री महाराज गुरु शिव सत्य गुरु परमेश्वर राज शर्मा सत्य गुरु हमराज रानी नवराज महाराज वनवासी सोना देवी सोना काली मै काली का देवी सती भूमि गुरु की बाचा एक बाचा दुई बाचा तीन बाचा चार बाचा पाँच बाचा छ बाचा सात बाचा बाती गुरु चोट की बाचा चुप। मैले त पहिले नै भनेको थिएँ, यो चुरा केवल गहना मात्र होइन, उसको हातमा रहेसम्म तपाईँ भाइ कसैले पनि हलाउन सक्दैन थियो। त्यति शक्ति थियो यो चुरामा।
त्यही भएर म फेरि तपाईँको शरणमा आएकी छु बाबा। त्यसलाई फेरि एकचोटि मेरो मुठीमा ल्याउनु छ, मेरो इसारामा नचाउनु छ त्यसलाई। मैले जसरी नचाउन चाहन्छु त्यसरी नै नाच्ने बनाइदिनुहोस् फेरि। राधिका हुँ म, राधिकाले जे आँट्छे त्यो पुरा गरेरै छाड्छे। चाहे पहाड टुटोस् या धरती फुटोस्, म पछाडि हट्दिनँ। म त्यो घरमा आँधी तुफान ल्याउँछु, यो मेरो बाचा भयो।
हेर्ने रमेश दादा, यो फोन कति चलाएर बसिराख्नु भयो त?
अब त नहुँदा त यही साथी नै यही हो।
अनि
अब यसैलाई साथी बनाएर के गर्नु त, म फेरि जाउँ?
त्यसै चाहिँ नगर। अनि हेऱ्यो त सबै जनकपुर धाम,
डुलियो डुलियो।
अनि के के गरियो?
अब के गर्नु र, त्यही गयो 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 दिनभरि हिँड्यो अनि दर्शन गऱ्यो, बस्यो एक ठाउँमा, फेरि भोलिपल्ट बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, अर्को मन्दिरतिर गयो। तीर्थ गएका मान्छेले के गर्छ?
अनि ती तिन पोखरी पनि गइयो।
गइयो गइयो।
नमस्ते भाउजू।